मेरो एकजना खुबै मिल्ने साथी हुनुहुन्छ। जब मलाई दुःख हुन्छ म उहाँ कहाँ जान्छु। जब मलाई केही कुराको खाँचो पर्छ म उहाँलाई नै भन्छु। जब म चिन्ता फिक्रीमा हुन्छु उहाँले मलाई सान्त्वना दिनुहुन्छ। संसारमा भएका धेरै साथीहरूभन्दा उहाँ नै सबैभन्दा असल साथी मेरो हुनुहुन्छ। उहाँले तपाईँले पनि साथी बनाउन चाहनुहुन्छ, किनभने उहाँ तपाईँको पनि साथी बन्न चाहनुहुन्छ। 30 वर्षको उमेरमा एक पटक मेरो साथी वनमा जानुभयो र 40 दिनसम्म केही पनि नखाई उपवास बस्नुभयो। यो एकान्तको वनमा रहँदा जीवनभरि गर्नुपर्ने कामहरूको तयारी उहाँले गर्नुभयो। त्यसपछि 3 वर्षभरि उहाँ गाउँ गाउँ सहर सहरतिर घुमफिर गर्नुभयो। उहाँ जहाँ जहाँ जानुभयो उहाँले कमजोरहरूलाई सहायता गर्नुभयो, गरिबहरूको साथी बन्नुभयो, निराश भएकालाई उत्साह दिनुभयो, रोगी बिरामीलाई निको पार्नुभयो, बालबालिकालाई प्रेम गर्नुभयो। उहाँले मानिसहरूलाई आफ्नो पापको प्रस्ताव गर्न र परमेश्वरमा फर्केर आउन भनी मुक्तिको सन्देश दिनुभयो। आज उहाँ हुनुहुन्छ हाम्रो असल साथी, हाम्रो एक मात्र साथी जो हुनुहुन्छ येशू ख्रीष्ट। आज येशू ख्रीष्टले हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै नै माया गर्नुहुन्छ। कसैसँग लागेको माया टुट्छ, भट्किन्छ। केटीले केटाले गरेको माया र केटाले केटीले गरेको माया केही दिनसम्म लागि मात्र हुन्छ। पछि केही कुराले तिनीहरूको मन टुट्छ, मन दुख्छ अनि केटा साथीले धोका दिन्छ, केटी साथीले धोका दिन्छ। तर यस्तो साथी बनाउनुहोस्, यस्तो साथी बनाउनुहोस्, उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नु हुँदैन, किनभने उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। अनि त्यही प्रेमको कारणले आज उहाँ चाहिँ कलवरी क्रुसमा त्यागिनुभयो। हाम्रो दुःखको लागि उहाँ चाहिँ मर्नुभयो। अनि आज त्यही साथी हुनुहुन्छ। आज हामीले त्यस्तो साथी हामी भेटाएका छौँ। के तपाईँ पनि भेटाउन चाहनुहुन्छ? के तपाईँले साथी बनाउन चाहनुहुन्छ? यदि साथी बनाउन चाहनुहुन्छ भने ख्रीष्टलाई पछ्याउनुहोस्, सधैँ तपाईँलाई सान्त्वना मिल्नेछ। आफ्नो चिन्ता फिक्री उहाँमा राख्न सक्नुहुन्छ। आज त्यस्तो साथी हामीले बनाउनु पर्दछ। उहाँले भन्नुभएको छ, हामीलाई तिमीहरूले जुनसुकैले त्यागे तापनि तिम्रो आमाले, तिम्रो बुबाले, तिम्रो श्रीमानले, तिम्रो श्रीमतीले त्यागे तापनि म तिमीलाई कहिले त्याग्ने छैन, किनभने उहाँले प्रेम गर्नुभएको कारणले आज उहाँले त्यो भन्न सक्नु भएको छ। आज उहाँ कति महान व्यक्तित्व हामीलाई धेरै माया गर्नुभयो। आज हामीलाई अति धेरै नै माया गर्नुहुन्छ, अति धेरै नै माया।